नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। आज मैले नयाँ भिडियो लिएर तपाईँको माझमा उपस्थित भएको छु। आज रोल्पा जिल्लामा एउटा यस्तो फरक प्रतिभासँग कुराकानी गर्दैछु म। रोल्पा जिल्लाभित्र रहेको फरक प्रतिभा जो उहाँसँग आज कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
तपाईँको परिचय तपाईँको आफ्नै मुखारबिन्दुबाट भनिदिनुहोस् न है।
सबैलाई फेरि पनि नमस्कार। म चाहिँ कमान पुन मगर। विशेष गरी मलाई चाहिँ पहिले रेडियोमा काम गर्दाखेरि म चाहिँ 2067देखि 73सम्म चाहिँ रेडियोमा काम गरेँ। त्यति बेला चाहिँ तपाईँहरूले मलाई कमान सहयात्री भनेर चिन्नुहुन्थ्यो। म चाहिँ साहित्यिक रूपमा चाहिँ सहयात्री र मेरो वास्तविक नाम चाहिँ कमान पुन मगर हो। मेरो घर चाहिँ माडी गाउँपालिका रोल्पा।
पक्कै पनि तपाईँले योभन्दा केही समय अगाडि हामीले तपाईँका भिडियोहरू धेरै हेर्ने गर्दथ्यौँ। तपाईँले थुप्रै गीतहरूमा मोडलिङ गर्नुभएको छ है।
हजुर, मैले चाहिँ धेरै गीतहरूमा भन्दा पनि दर्जन बढी गीतहरूमा चाहिँ मोडलिङ गरेको छु र केही गीतहरूमा अभिनय गरेको छु। केही गीतहरू अभिनय गर्ने खालका छन् र केही गीतहरू नृत्य गर्नुपर्ने खालका भएको कारणले गर्दाखेरि मैले चाहिँ नृत्य पनि गरेको छु र अभिनय पनि गरेको छु। ती गीतहरू चाहिँ भन्न पर्दैन होला, तर हामी चाहिँ दर्जन बढी गीतमा चाहिँ म चाहिँ मोडलिङ गरेको छु। चाहिँ
पछिल्लो समयमा तपाईँ अलिक सुस्ताउनु भएको जस्तो लागिरहेछ। अब यो जनगुनासो पनि छ, कमान सहयात्री अहिले मोडलिङमा हामी देखिरहेका छैनौँ, अहिले भिडियोहरूमा देखिरहेका छैनौँ भन्ने खालको गुनासो पनि आइरहेछ नि।
म चाहिँ मोडलिङ क्षेत्रमा चाहिँ लगाव राख्ने र एकदमै माया गर्ने मान्छे हुँ। मोडलिङ गरेँ, तर ती मोडलिङ गरेका दिनहरू सम्झिँदा अहिले पनि एकदमै भर्खर जस्तो लाग्छ। तर पनि धेरै वर्ष पहिले भनौँ न 2-3 वर्ष पहिले नै मैले मोडलिङ गरेको छु धेरै गीतहरू। तर अहिले चाहिँ 2-3 वर्ष पछाडि आउँदाखेरि म विभिन्न प्रोजेक्टहरूमा चाहिँ आबद्ध भएको कारणले साथीहरूले काठमाडौँबाट चाहिँ गीत छ आउनुहोस् गरौँ न भने पनि मैले समय दिन सकिरहेको छैन। किनभने विभिन्न हिसाबले हेर्दाखेरि आर्थिक रूपमा पनि मजबुत हुनुपर्ने भएको कारणले गर्दाखेरि म चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा काम गरिरहेको छु। त्यस कारणले गर्दाखेरि मैले चाहिँ समय दिन सकेको छैन। तर पनि म कलाकारिता क्षेत्रलाई धेरै माया गर्छु र गीत सङ्गीतमा लाग्ने सम्पूर्ण सर्जकहरूलाई मैले सम्मान गर्छु र उहाँहरूलाई विभिन्न क्षेत्रबाट सपोर्ट चाहिँ गरिरहेको छु। तर मैले चाहिँ आफै मोडलिङ क्षेत्रमा अझै समय दिनु पर्थ्यो, तर दिन सकिरहेको छैन। अब फेरि लाग्छ म चाहिँ मोडलिङ क्षेत्रमा केही समय दिन्छु।
ठिक छ। अहिले तपाईँ अफिसियल रूपमा पनि तपाईँले यो काम गर्नुहुन्छ कुनै अफिसमा जस्तो लाग्छ है?
म चाहिँ अहिले कार्यक्रमहरू चाहिँ विभिन्न सङ्घ संस्थाभन्दा हुरेकमा चाहिँ पहिले शिक्षा परियोजना थियो, त्यसमा काम गरेँ र अहिले पनि एउटा ओल्ड एजुकेसन भन्ने शिक्षा परियोजना नै छ, त्यसमा चाहिँ रहेर म अहिले सुनसरी गाउँपालिकामा कार्यरत छु।
पक्कै पनि तपाईँले योभन्दा विगतका समयहरूमा चाहिँ यही रेडियो रोल्पामा नै तपाईँले कार्यक्रमहरू चलाउने अनि यो रिपोर्टर रेडियो रोल्पाबाट रिपोर्टर मात्र नभएर टेक्निसियन, कार्यक्रम प्रस्तोता सबै गर्नुभयो तपाईँले है?
हजुर, मैले चाहिँ धेरै गरेँ। पहिले चाहिँ विज्ञापन एडिट मिक्सिङदेखि लिएर प्राविधिक कामहरू के के गर्न सकिन्छ त्यो सब गरेँ र यी न्युज एडिटिङ, मिक्सिङ, अब के के हुन्छ होइन, रिपोर्टिङ, कार्यक्रम सञ्चालन सबै गरेँ। फुल टाइम थियो त्यति बेला। अहिले चाहिँ अब समय दिन त्यता सकिरहेको छैन। पार्ट टाइम चाहिँ म रिपोर्टिङ चाहिँ गरिरहेको छु। अरू चाहिँ अब फुल टाइम चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको छैन।
पक्कै पनि तपाईँको योभन्दा पहिला हामीले सुन्ने कार्यक्रम पनि हो एउटा अतीतको छाल भन्ने यो कार्यक्रमले ठ्याक्कै तपाईँको सम्झना दिलायो। तपाईँको सम्झना गर्नुहुन्छ सबैजनाले यो कार्यक्रमबाट। यति बेला त्यो कार्यक्रम धेरैले रुचाउनु भएको थियो होइन? किन त्यो कार्यक्रमलाई निरन्तरता दिन पाए हुन्थ्यो भन्ने खालेको कुराहरू पनि आउँछ कहिलेकाहीँ श्रोताहरूबाट।
यो चाहिँ अवश्य पनि हो। यो कार्यक्रम भनेको युवा पिँढी विशेष गरी लभ गर्ने अवस्थामा पुगेका भनौँ न, किशोर अवस्थाका भाइ बहिनीहरू भनौँ होइन, हामी त अलिकति उमेर अलि खाइसकेको हुनाले भाइ बहिनी भन्न मिल्छ किशोर अवस्थाका। त्यति बेला हामी 19, 20, 21मा हामीलाई पनि हुन्थ्यो अब यस्ता कार्यक्रमहरू सुन्दाखेरि एकदम सिरियस हुने होइन, रुन मन लाग्ने, कहिलेकाहीँ चाहिँ माया प्रीतिका कुराहरू गीतहरू सुन्दा पनि अलिकति कहाँ कहाँ डुबे जस्तो हुने, मन बहकिने हुन्छ। त्यति बेला मैले कार्यक्रम सञ्चालन गर्दाखेरि कतिपय साथीहरू होइन रुनु भएको अनुभव पनि छ होइन। साँझ साँझ रेडियो सिरानीमा राखेर धुरु धुरु रोएका कुराहरू पनि मैले सुनेको छु र रुने साथीहरूले मलाई पनि भन्नुभएको छ प्रत्यक्ष।
त्यो कार्यक्रम भनेको एकदम सिरियस कार्यक्रम हो होइन, प्रेम कथामा आधारित र घटनाहरू, वास्तविक घटनालाई, अतीतलाई चाहिँ सम्झिने कार्यक्रम थियो र अतीतका छाल भनेर हामीले नामाकरण गरेका थियौँ। त्यो कार्यक्रम सबभन्दा पहिले चाहिँ गगन रोगाई भनेर सञ्चालन गर्नुहुन्थ्यो रेडियो रोल्पामा। त्यसपछि चाहिँ राजु रामधाम पछि चाहिँ मैले चाहिँ सञ्चालन गरेको हो र त्यो कार्यक्रमले धेरै श्रोताहरू चाहिँ रुनु भएको छ र त्यो कार्यक्रम सञ्चालन भएपछि हुन्थ्यो, निरन्तरता दिएपछि हुन्थ्यो भन्ने कुरा पनि आइरहेको छ। तर पनि हामीले चाहिँ समय दिन नसकेका कारणले गर्दाखेरि त्यो कार्यक्रम रोकिरहेछ र हामीले समय नदिए पनि अरूले चाहिँ निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। यो कार्यक्रम भनेको एकदमै प्रेम कथा र अतीतमा नै आधारित भएको कारणले गर्दाखेरि विगतलाई सम्झिँदाखेरि अलिकति सिरियस भएर होइन, सिरियस सेन्टिमेन्टल गीतहरू बजाएर चाहिँ वाचन गर्ने शैली त्यसरी हामीले गर्ने गर्थ्यौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै लोकप्रिय कार्यक्रम हो, सबैले सुन्नुहुन्थ्यो। अहिले चाहिँ यो कार्यक्रम बन्द छ।
तपाईँलाई यो विगतलाई वर्तमानमा सम्झिँदाखेरि कस्तो लाग्छ? त्यो विगतका पलहरू होइन, अब थियो नि जो तपाईँले भन्नुभयो अगाडि।
हो, विगत एकदमै सुन्दर लाग्छ सम्झिँदाखेरि होइन। विगत भनेको विगत नै हुँदो रहेछ, सम्झना आउँछ नै मनमा, सम्झनाका बाछिटाहरू जस्तै झलझलै आँखामा आइरहन्छ कहिलेकाहीँ। अब म चाहिँ 2065 सालमा एसएलसी दिएर यहाँ रोल्पा लिबाङमा झर्दाखेरि, पश्चिमबाट यहाँ सदरमुकाममा आउँदाखेरि त्यति बेला रेडियो पनि थिएन। 2065 सालको श्रावण 9 गते चाहिँ स्थापना भयो। पहिला 64 63तिर चाहिँ म 63 64तिर चाहिँ यहाँ ट्युसन पढ्न आउँथेँ, त्यति बेला रेडियोहरू थिएन। 65 श्रावण 9 गतेदेखि रेडियो रोल्पा सञ्चालन भएदेखि मैले पनि अलिकति दखल लागेँ, रेडियो रोल्पामा बोल्न पाए कस्तो हुन्थ्यो, अरू बोलेको सुन्दा पनि ओहो त्यस्तो भए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। त्यसपछि तालिम गरिसकेपछि म पनि बोल्ने अवसर पाएँ र त्यही मात्र नभएर राप्ती सांस्कृतिक समाजमा पनि आबद्ध भएर विभिन्न ठाउँहरूमा चाहिँ जनचेतनामूलक सडक नाटकहरू पनि देखायौँ।
हामी अलिकति विषयवस्तुलाई चेन्ज गरौँ। तपाईँ मान्छे हेर्ने भने एकदमै ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन।
त्यति ह्यान्डसम त छैन होला।
तपाईँको नामको पछाडि सहयात्री जोड्नु भएको छ, यो सहयात्री जोड्नुको केही रहस्य छ कि?
त्यस्तो रहस्य त भन्न मिल्दैन। अब त्यही पनि साहित्यिक रूपमा चाहिँ मैले सम्झेँ, सोचेँ, रेडियोमा काम गर्दाखेरि अब के भनेर नामाकरण गरौँ भन्ने लाग्यो। त्यसपछि मैले चाहिँ अब म सँगसँगै श्रोताहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ, त्यस कारणले गर्दाखेरि कमान सहयात्री भनेर चाहिँ म चिनाउँछु भनेर चाहिँ मैले रेडियोमा काम गर्दाखेरि मैले आफै नै यो सहयात्री भन्ने चाहिँ नाम राखेको थिएँ। यो साहित्यिक नाम नै हो भन्न मिल्छ।
अनि तपाईँको म्यारिड भएको छ?
म्यारिड चाहिँ हुनुपर्ने हो तर भएको छैन। उमेर चाहिँ नभनौँ होइन, उमेर भन्ने हो भने अलिक गाह्रो होला भनेर भन्छु म।
हुनुपर्ने हो होइन,
अब म्यारिड चाहिँ अब बिस्तारै गर्नु पर्ला भन्ने सोचेको छु, उमेर हुँदैछ।
भर्खरै भर्खरै उमेर हुँदैछ क्यारे होइन। अब मान्छे आत्तिनुहुन्न भन्छन्, बिस्तारै हिँडेपछि अवश्य पुगिन्छ, अब दौडिएपछि भन्न सकिन्न भने जस्तो कुरो।
हो
ठिक छ। अनि तपाईँ चाहिँ यो रोल्पैमा रहेर यो यात्रालाई चाहिँ मजबुत बनाइराख्नु भएको छ। पछिल्लो समय तपाईँको यो मोडलिङ क्षेत्रमा अलि उहाँको भिडियोहरू कमी आयो भन्ने खालेको जनगुनासोहरू त छँदैछ नै होइन।
हो,
के छ अबको तपाईँको फ्युचर प्लानिङहरू?
यस्तो हुँदो रहेछ के भनेपछि अब वास्तवमा मैले हात नराखेको क्षेत्र अलिक कमै छ होला जस्तो लाग्छ होइन। यहाँ स्थानीय स्तरमा मैले राप्ती सांस्कृतिक समाजमा रहेर सडक नाटकहरू पनि गरेँ, विभिन्न अभिनयहरू पनि गरेँ। त्यसपछि सुनसरी कला केन्द्रमा पनि आबद्ध छु म अहिले पनि। सुनसरी कला केन्द्रबाट पनि रोल्पा जिल्लाका विभिन्न साबिकका गाविसहरू सबै हिँडेका छौँ होइन। कहिले जिल्ला प्रशासन कार्यालयको, जिल्ला प्रहरी कार्यालयकोबाट चाहिँ समन्वय गरेर, कहिले महिला तथा बालबालिका कार्यालयबाट, कहिले चाहिँ रेड क्रसबाट, कहिले चाहिँ स्वास्थ्यबाट विभिन्न नाटकहरू, कहिलेकाहीँ जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समिति, अहिले जिल्ला समन्वय समिति भएको छ, त्यहाँबाट सरसफाइ सम्बन्धी, महिला हिंसा, लैङ्गिक हिंसा, ट्राफिक नियम सम्बन्धी, HIV AIDS सम्बन्धी, स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गरेर विभिन्न ठाउँमा हिँडेका छौँ र विभिन्न गीतहरूमा मोडलिङ गर्ने, अभिनय गर्ने अवसर पनि मिल्यो र मैले गरेको पनि छु। यी कुराहरूलाई अहिले सम्झिँदाखेरि अब त्यो कुरा अलिकति पछि परेको हो कि जस्तो लाग्छ, तर त्यो कुरालाई चाहिँ पछि पार्ने एउटै कारण हुँदो रहेछ। अब कि त जमेरै लाग्नु पर्यो होइन, त्यसको लागि चाहिँ आर्थिक रूपमा पनि अलिक मजबुत हुनुपर्दो रहेछ होइन। आर्थिक रूपमा पनि मजबुत हुनुपर्ने र राजधानीमा गएर पहिले चाहिँ त्यहाँ चाहिँ बेस बनाउनुपर्छ। जिल्लामाबाट मात्रै गर्ने हो भने त्यो चाहिँ हुँदो रहेनछ। त्यस कारणले गर्दाखेरि म अलिकति जिल्लामै सङ्घ संस्थामा आबद्ध भएर गाउँमा फिल्ड हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि केही कुराहरू चाहिँ अझै अपुग भए जस्तो छ। मोडलिङ क्षेत्र गर्दा गर्दै बिचमै हराए जस्तो छ होइन। साथीहरूले भन्नुहुन्छ अब के हो तपाईँको एक दुईवटा गीत आयो अब आउँदैन भन्नुहुन्छ, अब के गर्ने भन्न सकिन्न होइन। साथीहरूले चाहिँ बोलाउनु त बोलाउनुहुन्छ होइन सधैँ। अब हुन त म अब घमण्ड पनि गर्दिनँ, धेरै बोलाइरहनुहुन्छ भन्ने त होइन, तर कहिले साथीहरू हुनुहुन्छ नि मिल्ने साथीहरू, काठमाडौँमा बस्ने साथीहरू गीत गाउनुभयो अथवा गीत निकाल्नुभयो भने आउनुहोस् न गरौँ भन्नुहुन्छ।
र त्यति चर्चामा नआए पनि दर्जन बढी गीतमा मोडलिङ गरिसकेका भएको कारणले गर्दाखेरि साथीहरूले चाहिँ बोलाउनुहुन्छ, गरौँ न भन्नुहुन्छ, मैले चाहिँ समय दिन सकिरहेको छैन अहिले।
हुन्छ, ठिक छ। तपाईँको बेस्ट बावजुदको समय, सरी, तपाईँको बेस्ट समयको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आउने दिनमा पनि यस्तै संजोग मिल्यो भने तपाईँसँग फेरि कुराकानी गर्नेछौँ। अन्त्यमा केही भन्नु छ?
अन्त्यमा त्यस्तो केही पनि छैन। तपाईँले पनि मलाई चाहिँ खोजेर यहाँ आएर मेरो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यही बोल्ने क्रममा केही तलमाथि हुनसक्छ होइन, अब सधैँ अब यो बोल्दाखेरि केही कुराहरू अब बिना हड्डीको जिब्रो एकातिर जान्छ भन्छन् होइन मान्छेहरू, त्यस कारणले गर्दाखेरि केही तलमाथि भएको रहेछ भने दर्शक श्रोताहरूले चाहिँ सच्याएर चाहिँ सुनिदिनु होला, सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला होइन, सकारात्मक रूपमा अथवा सुधार्नुपर्ने कुराहरू छ भने केही छ भने पनि भनिदिनु होला भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।